ल हेलो एन्ड नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई। त जिब्रोलाई त नि म काटेर के गर्नु, के साह्रो जिब्रो लतपतेको, कसैको पैसा चोरेको, ऋण त खाएको छु है साँच्ची। वाक्क लाग्दो यार, टोक दिन्छु अनि दुख्छ र पो त। भिडियो सुरु गर्नुको बिग्रिहाल्छ। ल हेलो एन्ड नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई। दाँत इन्ट्रोडक्सन दिनै नजाने, यत्रो भिडियो बनाइसकेँ। ल हेलो नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ है यो चिलिगान्टे टिकारामको आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। हेर्नुहोस् न, अनि यो भाले जब मैले भिडियो सुरु गर्छु, अब पनि कराइस् भने तँलाई आज सब्जी बनाउँछु, चुपचाप बस। ल फेरि हेर्नु न, पारी छिमेकीहरूको पनि। अनि यो पैसा चाहिँ हजुरहरू एकदमै धेरै मेहनत गरेर कमाएको पैसा हो। खोला नालाको बाटो, भिर पाखाको बाटो, उकालो ओह्रालो। कहाँ छ? कुन पो? हुनु त 8 बजी त तँलाई कहाँ पो, कुन पो? निस्की त, निस्की त। ए, मार रोक्ते। भिडियो बनाउनु दे मलाई यहाँ। भिडियो सुरु गर कि म त के पो भन्दै थिएँ। छिमेकीहरूको पनि कुखुरा, कुखुरा है कुखुरा, हाम्रो त गाउँभरि छिमेकीहरूको पनि, हाम्रो पनि। ओ आम्मामामा, अलिक डिस्टर्ब भयो होइन, अलिक तल तल। अनि यो पैसा चाहिँ हजुरहरू खोला नालाको बाटो, उकालो ओह्रालो नभनिकन, घाम पानी नभनिकन, त्यस्तो जङ्गलमा आधी केजी भुजा अनि 3 प्याकेट प्रीति चाउचाउको भरमा एक दिन मेहनत लाएर पात टिपेर 20 रुपियाँ मुठाले बेचेर कमाएको पैसा हो यो। साह्रै खुसी पनि लागिरहेको छ हजुरहरू होइन। यो पैसा चाहिँ मेरो भागमा परेको पैसा हो, यति मेरो भन्दा पनि मम्मी, म, भाइ तिनजनाको भागमा परेको। अनि मेरो गाउँमा भाउजू पनि हुनुहुन्छ, भाउजूको भाग चाहिँ यहाँ छ। के भन्दाखेरि भाउजूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मलाई चाहिँ पैसा चाहिँदैन, अनि किनभने माथिबाट नुन तेल लिनुलाई अब धेरै तल झर्नुपर्छ, दोकान टाढो छ र माथि आउँदाखेरि मलाई चाहिँ एक प्याकेट तेल, अनि त्यस पछाडि पड्काउने मसला 2 प्याकेट अनि 2 केजी आलु ल्याइदेऊ भन्नुभएको थियो। आलु यहाँ छ। त्यही भएर चाहिँ हाम्रो भाउजूहरूको लागि स्पेसल मैले रेडी बनाएको अनि लानु पऱ्यो भनेर। तर दुःखको कुरा आज चाहिँ जानु नपाइने रहेछ भाउजूको घरमाथि। कारण अहिले म भन्छु तपाईँहरूलाई कारण किन जानु पाइएन। अब यो चाहिँ राख्नुपर्ने हुन्छ होइन घरमै। तयार चाहिँ भइसकेको, तर मम्मीले अचानक नजाऊ भनेर चाहिँ क्यान्सल गर्नु भएपछि म बसेको। अनि यो चाहिँ हजुरहरू पत्ता बेचेर आएको पैसा हो। पत्ता चाहिँ अहिले किन बिक्दो रहेछ भने दसैँको छेकमा पूजापाठ हुन्छ अरे होइन, पूजापाठ, अनि त्यही भएर टपरहरू बुन्नको लागि अब युज गर्नु हुँदो रहेछ किन्ने मान्छेहरूले चाहिँ। त्यही भएर अहिले सिजन छ र 20 रुपियाँ मुठाले बेचेको। तर दुःखको कुरा के छ भन्दाखेरि मेरो युट्युबमा धेरै दाजुभाइ दिदीबहिनीले हिजो चाहिँ कमेन्ट के गर्नुभएको थियो भन्दाखेरि नयाँ कामको लागि अनि शुभकामना, मजाले मेहनत गर्नु भनेर धेरैजनाले आशीर्वाद दिनुभएको थियो। हजुरहरूको आशीर्वाद मलाई लागोस्, म चिलिगान्टेलाई लागोस् हजुरहरूको आशीर्वाद। अनि अर्को कुरा चाहिँ निङ्रै बेच्नु नि भाइ, निङ्रो कति महँगो छ हाम्रोतिर त, मुठाको 120 रुपियाँ छ भनेर एउटा कमेन्ट देख्दाखेरि त यो वाला रियाक्सन भएको थियो मेरो। होसै हराएको, 120 रुपियाँ मुठाले चाहिँ कसम मैले निङ्रो बेच्नु पाएको भए त कति मजाले मेरो घर व्यवहार चल्थ्यो नि, कसम मनैबाट भनेको क्या। बाबा हाम्रोमा 30 रुपियाँ मुठाले बेच्दा पनि नबिकेर मुस्किल भएर मैले चाहिँ बेच्न छोडिदिएको हो नि त निङ्रो त। मैले त निङ्रो बेच्न छोडिदिएको। लु अब 30 रुपियाँले त नपोसाउने पनि रहेछ, त्यस्तो खोला नाला उकालो होला के भन्यो झन्डै जिब्रो फेरि हाड बिनाको जिब्रो। उकालो ओह्रालोको बाटो दुःख गरेर पनि मुठाको 30 रुपियाँले पनि निङ्रो बिक्दैन भने त मलाई घाटा हुन्छ। पात भनेको चाहिँ फेरि जति टिप्यो तर सस्तो छ, तर बिक्दैन कि भन्ने तनाव चाहिँ हुँदैन, ल्याउने बित्तिकै बिकिहाल्छ होइन। पात चाहिँ अहिले सिजन छ, तर मुठाको 20 रुपियाँ मात्र छ र एकदम घाटा छ। अनि त्यस पछाडि चाहिँ नि अब निङ्रो चाहिँ 30 रुपियाँले नबिक्ने भयो भनेर चाहिँ मैले हरेस खाएर छोडेको। आमामा कमेन्ट हेरेको त 120 रुपियाँ अरे कसैको ठाउँमा, अनि कसै दाजुभाइ दिदीबहिनीको ठाउँमा 50 रुपियाँ, अनि कुनै ठाउँमा 70 रुपियाँ, कुनै ठाउँमा 80 रुपियाँ मुठा रहेछ निङ्रो ठाउँ ठाउँ।
तर 120 रुपियाँ मुठाले त्यो कमेन्ट देख्दाखेरि चाहिँ मेरो चित्त बुझेन। त्यो 120 रुपियाँ मुठाले निङ्ग्रो बेच्नु पाएको भए त म त दिनमा 1000 रुपियाँ त बसाउँथेँ बसाउँथेँ खाजा खाएर पनि यार। आमामामा, त्यही भएर म निङ्ग्रै व्यापारतिर पनि फेरि लागौँ कि के हो। अनि एउटा कुरा, हजुरहरूले कुन कुन ठाउँबाट मचिली गान्डेको भिडियो हेर्दै हुनुहुन्छ अनि हजुरहरूको ठाउँमा एक मुठा निङ्ग्रोको प्राइस कति छ कमेन्ट गर्नु होला। यदि नजिक नजिक छ भने चाहिँ म त्यता बरु 30-40 मुठा लिएपछि त अनि एकै दिन बिक्यो भने त अनि ओहोरदोहोर खर्च भएर पनि पैसा 1000 रुपियाँ बाँच्छ भने त के खोज्नु 1000 रुपियाँ भन्दा नि। 775 रुपियाँ भएको हाम्रो एक दिनको पत्ताको पैसा 775मा अनि दुई भाग हाल्दाखेरि अनि कति पर्यो तपाईँले आफै हिसाब निकाल्नु होला होइन। अनि त्यो कमेन्ट देख्दा त गाह्रो भयो नि हजुरले कमेन्ट गर्नु है कुन कुन ठाउँमा निङ्ग्रोको प्राइस कति छ अनि कुन कुन ठाउँबाट हजुरले आफ्नो अमूल्य समय दिएर अमूल्य यो लतपतेको त्यो जिब्रो त 10मा 3 चोटि फेल गरेको रहेछन्। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला होइन। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यही भन्न चाहन्छु, मैले धेरैजनालाई टिकटकमा चाहिँ निम्तो दिएको थिएँ, मेरो युट्युब च्यानल पनि छ है आउनुहोस् है भनेर टिकटकको सबै मेरो साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो भिडियो माया गरिदिनु हुनेहरूलाई निम्तो दिएको थिएँ। धेरैजना टिकटकबाट आउनुभएको छ। मलाई लाग्छ तपाईँहरू हेरिरहनु हुनेहरू पनि धेरै जसो टिकटकबाटै हुनुहुन्छ होला। अनि टिकटकबाट आएको है भनेर धेरै कमेन्ट देख्दा एकदम खुसी लाग्छ। यसरी नै माया साथ सपोर्ट गर्नु होला है हजुरहरू। ल हजुर, सबैजनाले चाहिँ भन्नुहुन्छ छोरा चाहिँ कति गोरे, बाउ चाहिँ कति काले भन्नुहुन्छ कि धेरैजना साथीहरूले चाहिँ मजाकमा। म चाहिँ किन कालो छु भन्दाखेरि पहिला त म पनि मेरो छोरा जस्तै गोरो थिएँ होइन। अनि किन कालो भयो भन्दाखेरि त्यही त अनि जङ्गल कुद्नुपर्छ, निङ्ग्रो खोज्दाखेरि, अनि त्यो पत्ताहरू टिप्दाखेरि, अब व्यापारै त्यस्तो छ गाउँठाउँमा बसेपछि, अनि यसो घाँस दाउरा गर्दाखेरि कालै भइयो। म फेरि गाउँघरमा अनि साथीहरूसँग घाममा पनि कुद्ने, त्यस्तो भएर चाहिँ म चाहिँ कालै भयो क्या हजुर। नत्र भने मेरो छोरा त अब अहिले के त के छ र उसलाई, ऊ कमाउनु परेको छैन, अनि कमाएर दिने छँदैछ उसलाई। अब भोक हुनु भएन, बिराम हुनु भएन, अरू के मतलब छ। छोरा घाम छ नि, मम्मी पर्खौँ ल। आमा, यस्तो घाममा त तिमी बिरामी भयो भने त। अस्ति भर्खर हस्पिटलबाट ल्याएको छु हजुर, ज्वरो आएर मार्गी लागेर, मार्गी त हल्का लागि नै रहेको छ अहिले पनि। लु यताबाट आएछ त नि। Welcome सेविकाज्यू हजुरलाई पनि। ल आज तपाईँ समाउनुहोस्, आज तपाईँ कहाँ जाँदै हुनुहुन्छ, मोबाइल समाउनुहोस् न। अनि हजुरलाई एउटा कुरा के भन्छु भन्दाखेरि आज चाहिँ म किन माथि गइनँ भन्दाखेरि, निङ्ग्रो खोज्नु गएँ, भाउजूको त्यो सामान पुऱ्याउनु गइनँ भन्दाखेरि विशेष हाम्रो सेविका र मेरो छोरा जाने अरे उता, हाम्रो सेविका माइत जाने भयो, अनि यता हाम्रो मामा घर जाने अरे हाम्रो एड्रिन। त्यही भएर चाहिँ उनीहरूलाई पारीसम्म खोला होला नि त, अब बाँसको बाटो अप्ठ्यारो बाटो छ, त्यही भएर आधी बाटोसम्म पुऱ्याउँछु, म चाहिँ जाँदिनँ ससुराली। ज्वाइँ के गर्दैछ भनेर सोध्नु भने मम्मीहरूले भन्नु ल, ज्वाइँ त एकछिन बस्दैन, त्यही पत्ता टिप्नु, अहिले त निङ्ग्रो डाउन भएर पत्ता टिप्नु जानुभएको छ, सम्झिरहन्छ यता ससुराली भन्नु ल। ल किन जाँदैछ के छ उहाँहरूलाई आज उनीहरूलाई पुऱ्याउनुको लागि म चाहिँ गइनँ है हजुर पत्ता टिप्न।
हामी चाहिँ किन जाँदैछौँ भने एड्रिनलाई हेर्न साह्रै मन लाग्यो अरे बाजे बोजूलाई, अनि त्यही भएर कति भयो यसलाई नलगेको, कति भयो नि? आम्मामा, धेरै नै भइसक्यो नि, त्यही भएर झल्को लाग्यो।
धेरै भयो।
अनि म जहिले म मात्रै जान्छु नि त, अनि त्यही भएर नानी पनि लिएर आउनु नि कहिलेकाहीँ त, किन नलिएको नानी चाहिँ भन्दै भन्नुहुन्छ।
ज्वाइँ पनि भन्नुहुन्न के हौ?
ज्वाइँलाई त जहिले बोलाउँदा जानु त हुन्न अनि।
लाज लाग्छ हौ, म दसैँमा त जाने नि त। दसैँमा चाहिँ फेरि खानु पाइन्छ भनेर होइन है, अब तिमी मात्रै जाँदा खै ज्वाइँ चाहिँ भन्ने त्यहाँ नराम्रो लागि देखिन्छ होला छिमेकमा भनेर।
त्यही भएर आज चाहिँ हामी नानी र म मात्रै, अनि दसैँ पनि आउनु आँट्यो नि त, अनि त्यही भएर एकैचोटि दसैँमा मात्रै जाऊँ भनेर चाहिँ मैले चाहिँ भनेको। अनि अब हामी जाँदैछौँ।
आधी बाटोसम्म मात्रै
आधी बाटोसम्म पुऱ्याइदिनुहुन्छ अरे हामीलाई, तर मलाई हिँड्नु अल्छी लागिरहेको छ घाममा।
ल छाता लिएर।
पक्रिनु त।
भने चाहिँ यसो नानी हेर्ने भनेर सासु मम्मीले भन्नुभयो अरे होइन, न्यास्रो कि के लाग्यो अरे, त्यही भएर जाँदैन छ। म चाहिँ के भएको ससुराली भनेपछि त म पछि बिग्रेँ भने हजुरहरू मलाई सुधार केन्द्र नलानु, मलाई ससुराली राखिदि कराएलु, धेरै नबोल बाउ भनेर। अनि म पछि उयो भयो भने, म पछि बिग्रेँ भने मलाई सुधार केन्द्र नलानु, ससुरालीमा राखिदियो भने म सुध्रिहाल्छु। लाज लागेर भात थप्नु पनि लाज लाग्छ भने चाहिँ कतिसम्म होला हजुरहरू हेर्नु त। मैले चाहिँ पारीसम्म पुऱ्याइदिनु पर्ने हुन्छ। त्यही हो हजुर, आज हाम्रो सेविका माइत जाने रे एक रात बस्ने गरी। त्यही नजिकै त हो, यहाँबाट कति मिनट जस्तो लाग्छ भन्दाखेरि एउटा खोला यहाँ चाँजो खोला कटेपछि पेल्टीमारीमै हो ससुराली चाहिँ होइन। अनि यहाँबाट सरासरी गयो भने साइकलमा 10 मिनट लाग्छ, हिँडेर चाहिँ 20 मिनट लाग्छ होइन। अनि 20 मिनटमा त जसरी भए पनि पुग्छ। मैले चाहिँ यो काँसघारी खोला नालाको बाटो चाहिँ कटाइदिनु पऱ्यो, अनि पर राम्रो बाटो आएपछि त्यहाँदेखि चाहिँ हिँडेर पनि गइहाल्छ आमा छोरा। म चाहिँ फर्किनु पर्ने हुन्छ, यहाँ काम पनि छ, धान कटाइ चलिरहेको छ होइन।
त्यही हजुरहरू, त्यही भएर चाहिँ आज पत्ता टिप्न पनि गइएन।
ल साथीहरू, अब चाहिँ हामी अब झन्डै लडी गएँ उता माथि क्यामेरा हेर्दै हिँडेको त। अब चाहिँ हामी जाँदैछौँ। यस्तो घाम टल्किरहेछ, यस्तो घाम लागिरहेछ नि, मेरो सायद मेरो टुँडिखेल टल्किराखेको होला। कस्तो यो जिब्रो पनि मुखमा घाउ निस्केको छ नि त, त्यही भएर मजाले बोल्नु पनि हुँदैन। अनि अब हामी चाहिँ जाँदैछौँ। अनि मलाई अब आधी बाटोसम्म त पुऱ्याइदिनुहुन्छ, अनि आधी बाटोदेखि म के गरौँ भनेर म यहाँ सोच्दैछु होइन। हिँड्दै जानु पनि तर टाढो चाहिँ होइन है फेरि।
10 मिनट लाग्छ हौ मङ्गल सिटीबाट।
10 मिनट होइन, म ढिलो हिँड्नेलाई त झन्डै आधी घन्टै लाग्छ होला हौ। अनि नानीसँग जानुपर्ने छ, यस्तो घाम लागिरहेछ। अनि यसपालिको मौसम के हो, अहिले घाम लाग्छ, अहिले पानी पर्छ।
म चाहिँ किन गइनँ भने थाहा होला नि, अब खेताला हुनुहुन्छ। प्लस
अनि फेरि हाम्रो घरमा चाहिँ उयो पनि छ, धान काट्ने खेताला पनि हुनुहुन्छ। अनि खेतालाकै बेला चाहिँ किन गयो भन्नुहुन्छ होला। अनि अब त्यस्तै काम परेर म चाहिँ गएको, त्यो पनि एक रातको लागि, भोलि आइहाल्ने हो फेरि।
त्यो पनि एक रातको लागि होइन,
अनि म भोलि आइहाल्ने हो।
भोलि त्यस पछाडि हामी कता जान्छौँ? जङ्गल पत्ता टिप्न। अहिले सिजन के को छ पत्ताको?
त्यसपछि पत्ताको छ। अनि किन टाइम के अरे, किन समयलाई खेर फाल्नु भनेर मात्रै हो है पत्ता टिपेको।
पैसै कम हुन्छ है। निङ्ग्रो त झन् बिक्दै बिक्दैन, पत्ता त बिक्छ पो
अनि काम नभएको बेलामा यसो पत्ता खोजेर अनि अबे सर्प हो कि क्या हो,
होइन। निङ्ग्रो त बिक्दै बिक्दैन झन्, पत्ता त बिक्छ पो त्यसले।
निगुरो त बिक्दैन, अब त सिजन पनि हराइसक्यो नि त निगुरोको त। अनि पत्ता चाहिँ अब चाहिँ म सिजन आइसक्यो पत्ताको, अनि पत्तामा जानु हुँदैछ होइन। म जाँदिनँ, म चाहिँ नानीसँग बस्छु नि त। अनि साडी बुन्दै बस्छु म चाहिँ नानीसँग घरमै। अनि हिजो चाहिँ पत्ताबाट कति आएको थियो अरे?
775।
775। अनि दिनमा त्यत्तिकै बस्नु भन्दा चाहिँ दिनमा 775 कमाउनु त ठुलो कुरा हो नि।
फेरि बाँड्नुपर्छ नि त, अनि त्यो दुई घरले हो नि त।
र पनि त
एक्लै म गएँ भने चाहिँ 300 रुपियाँ कमाउँछु होला एक दिनमा।
तेल खानु अनि तेल नुन खानु सब्जी खानु आयो भने त भइहाल्यो नि होइन दिनमा।
तर निङ्ग्रै बेच भनेर कमेन्ट धेरैजनाले गरिराख्नु भएको छ बाबु, फेरि म निङ्ग्रोतिरै लाग्छु होइन। कुनै कुनै ठाउँ त 120 रुपियाँ छ अरे नि त, अनि 120 रुपियाँमा बेच्नु पायो भने त निङ्ग्रो त सेविका धनी भइन्छ त।
अब हामी खोलामा आइपुग्यौँ है, खोलामा।
आयो नानी आ, हामी चाहिँ यही पानी देखेपछि कस्तो छ है हेर्नु न म यसरी नानी लडिन्छ।
एड्रिन
ल ल अब खोला, यही खोला साह्रो छ र चाहिँ मैले पुऱ्याउन आएको हो। हेर्नु न पानी भनेपछि त न बुवा चाहियो न आमा चाहिन्छ एड्रिनलाई, गाह्रो छ। त्यही हो होइन, हाम्रो सेविकाजीले भनिहाल्नुभयो टुँडिखेल नभन्नु अरे, धेरैजनाले भनी गाली गरिसक्नु भएको छ। भाइ टुँडिखेल नभन है बहिनीलाई भन्नुभएको छ, नभन्ने। अनि त्यही भएर सेविका भन्नुपर्छ, नामबाट बोलाउनुपर्छ नि। अब यो खोला चाहिँ चट्ट कट्ने, हेर्नु न कति लामो छ यो खोला, कति लामो छ, हेरिबस्नु न। 3 मिनट जति लाग्छ होला हामीलाई यसरी बिस्तारै नै हिँड्यो भने खोला काट्न। अनि त्यही यो खोला जस्तो नाल चाहिँ काटिदिने हो, भिडियो पनि के लामो बनाउनु, त्यही हो। अनि अहिले निङ्ग्रा बिक्दै बिक्दैन, फ्याट्टै नै बिक्दैन। पाउनु त पाउँछ, सिजन सकियो भने हाम्रो सेविकाले, तर पाउँछ केराधाप भन्ने ठाउँमा टन्नै पाउँछ, पाउँछ अझै 1-1.5 महिना। तर निङ्ग्रोको चाहिँ भावै छैन होइन, 30 रुपियाँले पनि बिक्दैन। पत्ता भनेको 20 रुपियाँ छ मुठाको, तर पनि बिकिरहन्छ क्या जतिले पनि। त्यही भएर दिनमा 300-400 चाहिँ बस्छ, बिहानदेखि बेलुकासम्म गयो भने भातसात बोकेर नै जङ्गल गयो भने चाहिँ बिहानै जानुपर्छ होइन। त्यही भएर भोलि चाहिँ जाने हो। आज चाहिँ नजानुको कारण दुईवटा छ, एक त आज हाम्रो खेताला छ होइन, अनि धान काट्ने, अनि अर्को चाहिँ के छ भन्दाखेरिलाई मेरो छोरो जाने रे मामाले। ल है फाइनली हजुरहरू हाम्रो एल्सीबा नानाको पसल आइसक्यो। अनि यहीँबाट अब बिदा गर्नुपर्ने हुन्छ हाम्रो सेविका र छोरालाई चाहिँ, किन भन्दाखेरि नि यहाँदेखि उता चाहिँ सजिलो छ हेर्नुहोस्, ग्राभेल बाटो छ, रोड छ एकदम दामी, त्यही भएर उनीहरू जान सक्छ। किनभने गाउँै गाउँ छ, अनि त्यस्तो डर भन्ने चिज के को नमान्दा हुन्छ क्या, गाउँै गाउँ, त्यो पनि दिउँसोको समयमा अब खोला नालाको डर पनि भएन, त्यही भएर सहजै तरिकाले पुग्न सक्छ यहाँबाट चाहिँ हाम्रो सेविका। यहाँबाट चाहिँ म भए चाहिँ 10 मिनटमा पुगिदिन्छु हिँडेर पनि होइन, किनभने छोरा मान्छे हो, छिटो छिटो हिँड्छु नि त। तर हाम्रो सेविकाको चाहिँ अब नानी पनि छ, ऊ चाहिँ बिस्तारै हिँड्ने खालको छ क्या, बिस्तारै, त्यही भएर बिस्तारै नै पुग्छ होला। अहिले चाहिँ म सुकुना, अब म यता जानेछु, अनि सेविकाहरू चाहिँ उता जान्छ। अनि त्यही आज एक रातलाई मात्रै गएको त्यो पनि सासु मम्मीहरूले बोलाउनु भयो होइन। माइत भनेपछि फेरि फुरुक्क हो दिदीबहिनीहरू, के साह्रो माइत भनेपछि त हुरुक्कै हुँदो रहेछ नि त दिदीबहिनीहरू त। अनि त्यही हो, म चाहिँ यहाँबाट सट्टसँगले अब घर फर्किन्छु होइन। अनि त्यस पछाडि घरमा गए पछाडि धान सान हल्का फुल्का च्याटुट काटेर अनि त्यस पछाडि एकछिनपछि भेट्नेछु है त तपाईँहरूलाई। ल ल है त हजुरहरू, फाइनली धान पनि पाक्यो, हेर्नुहोस् पहेँलै भइसक्यो।
यो चाहिँ दसैँभन्दा अगाडि कटाइ सुरु भयो। सबैजना खेता लगाइदिनुहोस् है। तपाईँहरू खेता लाउनु भयो भने चाहिँ हजुरहरूलाई म अरू केही दिन नसके पनि हिजो पत्ताको पैसा छ, त्यसैले चिसो अनि यसो चटपटेहरू हुन्छ है हजुरहरू। खेताला हेर्नुहोस् कहाँसम्म छ भन्दाखेरिलाई चाहिँ यहाँदेखि चाहिँ लटरम्म पाकेको चाहिँ लु हेर्नुहोस्, यहाँसम्म पाकेको छ हेर्नु त। अनि यहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ च्याट्ट काटेको धान चाहिँ यस्तो हुन्छ है हेर्नुहोस्। काट्ने बित्तिकै टक्कसँग यसरी पछार्ने होइन, पछारिसके पछाडि चाहिँ सुकाएपछि यसरी बोरामा हालिन्छ। जे होस् अब यो बाजीको यताको चाहिँ दसैँभन्दा अगाडि नै सकिने भयो। यसको चाहिँ विशेष गरी के फाइदा भयो भन्दाखेरि दसैँमा चिउरा होइन, अनि दसैँमा चिउरा चाहिँ जे होस् नयाँ धानको खानु पाइने भयो यो बाजी हजुरहरू। अब दिउँसो चाहिँ खेताला छ, दिउँसो चाहिँ उता कमला दिदी, आशिष भेना अनि यता हाम्रो नाना पनि आउनुहुन्छ होला, हाम्रो फुलमती नाना। बिहान पनि उहाँले त दह्रो सघाउनु भयो। अनि हेर्नुहोस् सिम्बली पनि छ, सिम्बली चाहिँ यो बाजी त्यति साह्रो रोपिएन साथी हो, त्यही भएर यो बाजी चाहिँ कमै छ। बरु आज हेर्नु त यो हुन्छ नि साथीहरू, के भन्छ अरे यो, के भन्छ अरे यो धानले गर्दाखेरि आज घाटा भयो। 500-600को त पत्ता लिन्थ्यो होला। हेर्नु न हरियो भएको छ है धान चाहिँ अहिलेको यो यतापट्टिको चाहिँ। यो चाहिँ हाम्रो दसैँ पछाडि मात्रै कटाइ हुन्छ होला, भन्नु खोजेको दसैँ सकेर अनि यो पाक्छ, अनि त्यस पछाडि माथि सङ्खुवासभाबाट आएपछि हुन्छ कि के हुन्छ खै मम्मीलाई नै थाहा छ, मलाई चाहिँ त्यसरी एक्ज्याक्टली थाहा भएन। अब चाहिँ हाम्रो चाहिँ गाउँतिर यो खोला डिलतिर चाहिँ काँसहरू एकदम दामी गरी फुल्दैछ होइन, धेरै फुलिसकेको छ। अब चाहिँ टिकटक बनाउने दिदीबहिनीहरू जतिजना हुनुहुन्छ होइन, भ्यूहरू एकदम बबाल आउँछ, भिडियो भाइरल पनि हुन्छ होइन। त्यही भएर तपाईँहरूलाई निम्तो छ है चिलीगान्टेको गाउँमा चाहिँ। अनि बाख्रा खोर किन आएँ भन्दाखेरिलाई यहाँ तपाईँहरूको लागि एउटा खुसीको कुरा पनि छ। आज चाहिँ यिनीहरू कराएन है मलाई देखेपछि, नत्र कराइहाल्ने नि, कराएपछि मलाई नराम्रो खालको फिल हुने क्या, यिनीहरूले मलाई बोका जस्तो देख्छ र हो कि क्या हो, मलाई देख्ने बित्तिकै किन कराउँछ भन्ने खालको मलाई मनमा फिल हुन्थ्यो क्या। तर आज खुसी लाग्यो, thank you so much तिमीहरू सबलाई है, तिमीहरू नकराएकोमा एकदम खुसी लाग्यो। यसरी नै मलाई देख्दा नकराउनु। अरे त्यो एउटा त उम्क्यो कि के हो? ला यो त उम्कियो जस्तो छ नि, खै त यसको त घाँटीमा दोरी देख्दिनँ त यसको त। यसको त ओइ उम्किस् त, कसरी निक्लिस् भन त लु। अरे हेर्न फेरि आउँछ पो त। ए यो त कसरी निक्ल्यो यो कान्छी, कसरी निक्लिस् त? कसरी निक्लिस् भन त लु, हेर्न आएको कसरी निक्लिस् त? यो त निक्लिहालेछ, निक्लिएको हो कि अब निकालेको हो भाइले? हेत्तेरिका भाग्दैन क्या फेरि, हेर्नु कस्तो सुदो छ। हेट निस्कि कान्छी, अहिलेसम्म मैले मेरो तारिफ हानेको छु, तिमीहरूको तारिफ हानेको छु, किन कराइस्? निक्लिहालेछ, निक्लिहालेछ। अनि विशेष गरी यहाँ बाख्राखोरमा चाहिँ हजुरहरू म किन आएको भन्दाखेरि यो बाजी मम्मीले बाख्रा बेच्नु हुने अरे होइन, जुन यो मेरो पछाडिको यो पनि बेच्नु हुने अरे। अनि दाम काम राम्रो भयो भने अनि त्यस पछाडि लिएर यहाँभित्र खोरभित्र पनि छ होइन दुई तिनवटा माउहरू, कालो माउहरू यहाँ पक्नु ल, उतै लगेर देखाउँछु। यिनीहरू पनि मम्मीले बेच्नु हुने अरे यिनीहरू। अनि यिनीहरू चाहिँ बिक्रीमा छ होइन, बाख्राहरू सबै बिक्रीमा छ। किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ सङ्खुवासभा अलैँची टिप्न, गोड्न, बिरुवा हाल्न जानुपर्ने छ यो बाजी। त्यही भएर मम्मी जानुहुन्छ, बुवा त अस्ति गइसक्नुभयो, बुवा चाहिँ सङ्खुवासभा अस्ति नै टाप हान्नुभयो। अनि त्यही भएर बुवा पनि अस्ति नै जानुभयो। अनि त्यस पछाडि अब मम्मी पनि जानेवाला, म पनि जानेछु, अनि मेरो भाइ सुमन, हामी चारजना जानेवाला छौँ। अनि त्यस पछाडि घरमा को बस्ने भयो भन्दाखेरिलाई, घरमा चाहिँ को बस्ने भयो भन्दाखेरि सेविका अनि मेरो माइला भाइ दुईजना मात्रै हुने भयो। त्यस पछाडि अब मम्मी नभएपछि स्याहार पुग्दैन होला बाख्रालाई, घाँस टाइममा कसले खुवाउने, त्यही भएर बिटुङ्गो भएपछि बाख्राहरू घटिहाल्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मम्मीले चाहिँ यिनीहरूलाई बेच्ने कुरा छ। जङ्गल गयो भने चाहिँ त्यो फेरि कराउनु थाल्यो। जङ्गल गयो भने चाहिँ म निङ्ग्रोहरू टिप्नु जाँदाखेरि अब शीतल हुन्छ क्या।
खोला नालाको बाटो चाहिँ एकदम शीतल हुन्छ, चिसो हुन्छ होइन। त्यो भिरपाखा मुनि जङ्गलभित्र अब घाम पनि लाग्दैन, शीतल हुन्छ एकदम। त्यही भएर निङ्रोहरू खोज्नुभन्दा पनि पत्ता टिप्नेतिर लागेको छु अहिले म चाहिँ नयाँ बिजनेस होइन। किन भन्दाखेरि एउटा बाटो हिँड्दाखेरि फाइदा भएन भने जीवनमा हरेस खाने होइन नि त, अर्को बाटो अप्नाउने हो क्या होइन। त्यसो भने चाहिँ निङ्रोमा अब घाटा भयो मलाई, व्यापार डाउन भयो, बिकेन। त्यही भएर पत्तामा लागेको छु। पत्तामा पनि त्यति साह्रो फाइदा त छैन, तरै पनि अब डेली बिक्छ नि त अहिले दसैँको सिजन टपरीको लागि। त्यही भएर अहिले चाहिँ पत्तातिर बिजनेसतिर लागिसकेको छु। हजुरहरू धेरैजनाले कमेन्ट गर्नु होला, अब के चाहिँ गर्दा ठिक होला होइन। निङ्रोको पनि निकै अफर आइरहेको छ अहिले चाहिँ। जस कमेन्टमा तपाईँहरूले कमेन्ट गर्दै हुनुहुन्छ, छोड्न, तपाईँहरूले चाहिँ कमेन्ट गर्दै हुनुहुन्छ मलाई। अनि निङ्रो पनि बेच्नु राम्रो छ भनेर कुन कुन ठाउँमा चाहिँ निङ्रोको प्राइस कति कति छ तपाईँहरूले कमेन्ट गरिदिनु होला मेरो भिडियोमा। त्यही हो, आज चाहिँ धान काट्नुपर्ने छ होइन। अनि पाहुन खेतालाहरू पनि हुनुहुन्छ, हुनुहुन्छ भन्दा पनि आउनुहुन्छ एकछिनमा। अब अहिले 1 बज्यो, भरे 2-3 बजी घाम ढल्केपछि अहिले त कहाँ सक्नु, म त नसकेर बाहिर घाम छ र भित्र भ्लग बनाइरहेको छु। अनि त्यही भएर आज चाहिँ धान कटिङ छ, त्यही भएर आज चाहिँ मैले मेरो बिजनेसलाई ग्याप गरिदिएको। अनि आज धान काट्ने कति सकिन्छ, त्यस पछाडि भोलिदेखि चाहिँ फेरि म जङ्गल टाप हान्नेछु। त्यही हो, हजुरहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। अनि thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर चिलिगान्टेको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ टिकटकबाट आएको है भनेर सबैजनाले कमेन्ट गर्नुहुन्छ। यो देख्दाखेरि साह्रै खुसी लाग्छ हजुर, साह्रै खुसी लाग्छ। Thank you so much यति धेरै मायाको लागि। यसरी नै तपाईँहरूको साथ सपोर्ट माग, बस यसरी नै तपाईँहरूको साथ सपोर्ट जिन्दगीभरि पाइराखौँ। अब सङ्खुवासभा जाँदैछु, अलैँची बारीहरू यसो देखाउनेछु, भ्लगहरू बनाउँछु, अनि भेडाहरू चराएको भिडियोहरू आउनेछ। आजलाई चाहिँ भिडियो पनि के लामो बनाउनु होइन, अनि लगभग यति यति नै होला, किनभने अब घाम पनि भयो, खेतालाहरू आएपछि काम गर्नुपर्छ। भोलिदेखि चाहिँ जङ्गलको भ्लग आउँछ। यति भन्दै जे होस् राम्रै कमाइ भयो हिजो होइन, 775 भएकोमा आधी आधी भाग लायौँ भाउजूहरूसँग। अनि भोलि चाहिँ कति कमाइ हुन्छ अनि भोलिकै भिडियोमा देखाउने छु होइन। फर्स्ट डेमा राम्रै भएको थियो, 775 भनेपछि दुई भाग हान्दाखेरि 300 त क्रस भयो मजाले होइन। त्यही हो। अनि अफर यसरी नै निङ्रोतिर पो सर्छु। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब हानिदिनु होला। भोलिको भ्लगमा भेट्नेछु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय चिलिघान्टे।